जिउ पनि हड्डीहरू पनि भाँच्न सक्छ।
अब उसले त अर्को पालि अझै मेहनत गर्छ, अब उसले अझै मलाई पिट्छ, अब म त्यसको लागि कसरी रेडी हुने भन्ने मलाई अर्को तनाव छ। फेरि कुर्ची भाँच्यो, अब गुरुले के भन्नुहुन्छ है।
अझै
कुर्ची मैले खास कुर्ची चाहिँ उसको ढाडमा हानेको, त्यो हानेकै हो नि।
ओ my God, त कुर्चीले नै हान्न खोजेको तपाईँले?
जब त्यो त प्लास्टिक हो नि, फलामको कुर्ची त मैले युज गरेको छैन नि त, प्लास्टिक होइन। म मेरो हाइट छैन, अनि ऊ जस्तो म उसको ज्यान यसरी जाँदैन, अनि मेरो यता जान्छ, अनि अब यता कन्ट्रोल गर्नलाई म जिम जानुपर्छ।
ए तपाईँ यो बडी सबै जिम गएरै बनाएको हो?
कोही हुनुहुन्छ भने अर्कोचोटि तयारी हुनुहोस्। अस्ति मैले हारे, आज जिते, अब नेक्स्ट you Jureni be ready.
म छु सरू सुनार। विश्वभर इन्टरनेटको माध्यमबाट थाहा टिभी हेर्नुहुने यहाँहरू सबैलाई नमस्ते अनि स्वागत। र दुईजनाको आज धमेकेदार यस्तो भिडन्त यहाँहरूले देखिसक्नु भएको छ र यति बेला दुवैजना विनर पनि हामीसँगै हुनुहुन्छ र अर्को बहिनी पनि हामीसँगै हुनुहुन्छ, मनिषा राणाभाट र सपना तामाङ। यहाँहरू दुवैजनालाई एकदमै स्वागत छ।
Thank you,
धन्यवाद। अनि तपाईँको आजको जुन गेम थियो नि, तपाईँको त्यो कुटाई लडाइँ, वाउ, यो त सबलाई तपाईँले मन जित्नुभयो र सबैको वाहवाती पनि पाउनुभयो नि आज है।
thank you.
अनि अघि त बेसरी कुट्नुभयो है आफ्नो साथीलाई, सपनालाई धेरै कुट्नुभयो है। अनि अहिलेसम्म रिस मर्याछ कि मर्याएको छैन? अहिले पनि कुटुम कुटुम भएको छ कि भएको छैन?
हजुर त्यस्तो चाहिँ हुँदैन। अब यसो रिङमा चाहिँ हामी कम्पिटिटर हौँ, एकअर्कासँग हामी रिस उठ्छ, तर रिङ बाहिर चाहिँ हामी त्यो हुँदैन। हामीलाई गुरुले नै सिकाउनु भएको छ कि हार भए पनि जित भए पनि दुइटै कुरालाई एक्सेप्ट गर, अनि जुन कुराले तिमी हार्यौ, जुन तिम्रो कमी कमजोरी थियो त्यसलाई चाहिँ लिएर तिमी प्र्याक्टिस गर, अनि जित्न सकिन्छ भन्ने।
ह्याप्पी।
अनि सपनासँग तपाईँको यो गेम पहिलो हो कि दोस्रो हो?
यो हामीले लकडाउनको बेलामा ट्रेनिङ गरेको थियौँ, अनि दसैँ एउटा सानो चाहिँ गुरुले दसैँमा शुभकामना आदान प्रदान कार्यक्रम त्यस्तो केही राख्नुभएको थियो, त्यसमा चाहिँ हामीलाई डेमोन्स्ट्रेसन जस्तो गराउन लाउनु भएको थियो। अनि त्यो बेलामा चाहिँ हामी दुईजनाले खेलेको थियौँ, अनि उसले मलाई जितेको थियो।
ओइ भनेपछि त पहिला सपनाले जितिसकेको तपाईँलाई, त्यही भएर आज तपाईँ यस्तो एक्साइटेड, यस्तो रिसाएर अनि आज जित्छु भनेर, अनि तपाईँले जुन उनै त्यो जुन विनर ब्याच हुन्छ नि त्यो नै लिएर आउनु भएको होइन जित्छु भनेर।
हजुर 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 हजुर, म
भनेपछि तपाईँ आज सपनालाई जित्छु कुट्छु नै भनेरै आउनु भएको है, पुरै तयारीको साथ।
एकदम एकदम मैले ट्रेनिङ प्र्याक्टिस पनि मैले त्यही हिसाबले गरेको थिएँ। उसले अल्छी पनि गरिरहेको थियो मलाई जे,
अनि सपनाले अल्छी गर्यो, तपाईँले त्यही फाइदा उठाउनु भयो है।
अनि मैले ऊ नआएको बेला पनि आफै एक्लै आएर एकदम म प्र्याक्टिस गर्थेँ।
बाटो तपाईँ है, त्यही भएर तपाईँले पुरा च्यालेन्ज दिएको होइन सपनालाई, वा उठ उठ भन्दै होइन।
हजुर मलाई थाहा थियो म जित्छु होइन, मैले जित्नै पर्छ।
तपाईँलाई के कुराले जित्छु भनेर तपाईँलाई त्यति धेरै कन्फिडेन्ट भयो?
एकदम मैले धेरै मिहिनेत गरेको थिएँ, अनि मैले माथि हार्छु जस्तो भयो रिङमा होइन, अनि मैले उसलाई तल लगेर म त्यो फलाममा ठोक्काइदिएपछि त यस लाग्छ,
my God, चोट लागेर अनि भएर पनि जित्छु भनेर त्यही भएर तल झारेको।
चोट लागेपछि हजुर मलाई चाहिँ जसरी हुन्छ जित्न छ, जित्न छ, जित्न छ, जित्नै छ।
एनी how जित्नु छ है।
हजुर मैले यति धेरै मिहिनेत गरेको थिएँ होइन, मेरो मिहिनेत खेर जानुहुन्न भन्ने चाहिँ मलाई थियो।
ओहो,
अनि यति धेरैजना
कुनै दुश्मनी थियो कि क्या हो पहिल्यैबाट हो? अनि त्यहाँ तपाईँले त त्यहाँ उमा स्टेजमा चाहिँ सपनालाई कुट्या हो कि क्या हो?
होइन होइन दुश्मनी चाहिँ होइन पर्सनल हाम्रो, तर ट्रेनिङ कम्पिटिसन हुन्छ नि, खेलको आधारमा चाहिँ हामी दुश्मन हौँ।
दुश्मनी है।
हजुर उसले मलाई अस्ति नै जितेको थियो।
जस्तो मनिषाजी, आज तपाईँको जुन गेमले नि सबैलाई एकदमै रमाइलो अनि तपाईँ भित्रको त्यो एउटा इनर्जी है सबैलाई मन पनि तान्यो, तपाईँ आज विनर पनि हुनुभयो। जस्तो त्यहाँ जब तपाईँ स्टेजमा जानुहुन्छ नि, त्यहाँ गइसकेपछि जस्तो के फिल हुन्छ कि जस्तो आफ्नो प्रतिस्पर्धीलाई होइन एकदमै ठुलो दुश्मनी या चाहिँ त्यस्तो के कुराले चाहिँ अनि त्यति धेरै भित्रबाट एउटा इनर्जी आएर अनि त्यस्तो एउटा लड्न सकिन्छ?
यसो हुन्छ, अब मैले चाहिँ पहिले प्र्याक्टिस गर्दै म जित्छु, जो पनि खेलाडी ऊ होस् म होस्, जो पनि रिङमा जानुहुन्छ सबैजना जित्छु नै भनेर एकदम जोस जाँगरका साथ जानुहुन्छ होइन।
अनि अब सबैजना जित्छ नै भनेर गएको हुन्छ। अब त्यहाँ के हुन्छ भने अब जस्तो मलाई काहीँ चोट लागिरहेछ भने पनि मैले चाहिँ आफूलाई कन्ट्रोल गर्छु क्या, मलाई दुखिरहेछ भने पनि होइन मैले चाहिँ जित्नै छ, मलाई अहिले यो दुखेर मैले छोडिदिएँ भने उसले मलाई जित्छ भन्ने चाहिँ दिमागमा हुन्छ। अनि मैले दुखे पनि मैले कुट्नुपर्छ यसलाई भन्ने चाहिँ
त्यति बेला चाहिँ जो एउटा मेरो फ्रेन्ड हो भन्ने कुरा त हुँदै हुँदैन, ऊ मेरो दुश्मनी हो भन्ने नै लाग्छ, प्रतिस्पर्धी हो, उसलाई हान्नु नै पर्ने हुन्छ भनेर।
त्यो के एकदम एकदम हजुर हजुर चिन्नै चिनिँदैन।
चोट त बेसरी लाग्छ होला है।
हजुर चोट अब यो कम्पिटिसनमा भन्दा म्याचमा भन्दा पनि हामी प्र्याक्टिसको बेलामै धेरै चोट लागिसकेको हुन्छ। म यता पुरा यो म अझै ब्यान्डेज बाँधेर बसिरहेको छु, अनि अब यो ढाडसाड दुखेर ऊ त झन् कति दिन रेस्ट गरिरहेको थियो, उसको मुन्टै दुखिरहेको थियो, मैले त्यही मुन्टो दुखिरहेछ भनेर उसलाई मुन्टोमा लक हानेको हो।
कस्तो बाटो तपाईँ त, my God.
हजुर यो सँगै प्र्याक्टिस गर्नुको फाइदा चाहिँ त्यो हुन्छ, कता कता के के भइरहेछ थाहा हुन्छ।
अनि तपाईँले जुन त्यो तल झरेर तपाईँले त्यो कुर्सी पनि भाँचिदिनु भयो नि, हान्न लाउनु पनि किन त्यस्तो गरेको? अनि
होइन यस्तो भयो, मैले कुर्ची भाँच्छु त भनेको होइन, अब फेरि कुर्ची भाँच्यो, अब गुरुले के भन्नुहुन्छ है, कुर्ची मैले खास कुर्ची चाहिँ उसको ढाडमा हानेको, त्यो हानेकै हो नि, जब त्यो त प्लास्टिक हो नि, फलामको कुर्सी त मैले युज गरेको छैन नि त, प्लास्टिकको त उसले पनि मलाई लाताले हानेको छ नि, एउटा त्यो यो किक पनि त त्यस्तै दुख्छ प्लास्टिक, म छोटो छु, मैले किकले भेटिनँ, मैले चेयरले हानिदिएँ, त्यस्तो मैले फलामको चेयर युज गरेको छैन, प्लास्टिकको चेयर हो, उसले छलेको भएर त्यो चेयर फुट्या हो।
त्यो पुरा एकदम भित्र आवेगमा हो। थाहा छैन। ओ my God, त्यो कुर्सीले नै हान्न खोजेको तपाईँले?
अनि त्यो एउटा चेयर लाग्यो भए उसलाई अलिकति डाम बस्थ्यो, त्यो चेयर पनि जोगिन्थ्यो, अनि उसले कुटाइ पनि खान्थ्यो, म खुसी हुन्थ्यो। अब चेयर पनि भाँच्यो, अब अलिक टेन्सन भइरहेको मलाई जस अब चेयर भाँच्यो अलिकति टेन्सन भइरहेछ।
आज कस्तो फिल भएको छ?
अनि म जित्न अस्ति अब जस मैले गरेको मेहनत चाहिँ खेर
पहिला सपनाले तपाईँलाई ध्वस्तै कुट्या रहेछ नि त होइन पहिलो पटकको गेममा, त्यही भएर आज तपाईँले बदला लिनुभयो है।
हजुर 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 मैले एउटा बदला लिएको जस्तो पनि भयो। अब फेरि मलाई चाहिँ अर्को प्रेसर पऱ्यो क्या, अब उसले त अर्को पालि अझै मेहनत गर्छ, अब उसले अझै मलाई पिट्छ, अब म त्यसको लागि कसरी रेडी हुने भन्ने मलाई अर्को तनाव छ।
ओहो, अझै है, भनेपछि सपनालाई तपाईँले कहिले जित्नै नदिने?
हजुर अब म सपनालाई मात्र होइन, म कसैलाई जित्न नदिने।
My God. अब त्यसो भए त अब सपनालाई त तपाईँले जित्नुभयो होइन, अब कोसँग खेल्ने इच्छा छ?
हजुर अब म चाहिँ अब नेक्स्टमा चाहिँ मलाई जुरेलीलाई पनि जित्नु मन छ, अनि हजुर अनि मलाई भगवती गुरुलाई पनि जित्नु मन छ, अनि त्यहाँबाट मलाई इन्टरनेसनल गेममा गएर इन्टरनेसनल जो पनि हुन्छ मान्छेलाई जित्नु मन छ, इन्टरनेसनल
ओह, जुरेलीलाई पनि तपाईँ जित्ने? विनर बन्नु मन छ तपाईँलाई नेपालको तर्फबाट।
हजुर हजुर।
वाउ। म यता आएँ सपना, अनि पहिलोपटक तपाईँले अब मनिषालाई त्यसरी कुटेको, अनि आज चाहिँ किन हार्नुभयो तपाईँ?
हारेको होइन, दिले भनिसक्नु भयो होइन, ट्रेनिङमा हल्का अल्छी टाइप भन्नु त अल्छी त होइन, काम परेको थियो त्यही भएर आउनु पाएको थिएन, त्यही भएर हल्का फाइदा उठाउनु भएको छ।
ए फाइदा उठाएको भनेपछि अब यो फाइदा उठाउन दिने कि नदिने अर्को पटक?
अब अर्को पटक थाहा पाइसकिसक्यो होइन, फाइदा उठाउँदो रहेछ भने अगाडि साथीहरू पछाडि रिङमा गएपछि फाइदा उठाउने त्यो अवश्य हुँदैन अर्को रिङमा चाहिँ।
अनि जस्तो आज अब तपाईँ पहिलोपटक उहाँ मनिषालाई तपाईँले जित्नु भएको थियो होइन, आज फेरि मनिषाले जित्यो, जस्तो अहिले चाहिँ कस्तो फिल भएको छ? जस्तो मेरो यो एउटा विक पोइन्टको कारणले गर्दाखेरि आज भने जस्तै तपाईँले चाहिँ आज तपाईँ जुन पराजित हुनुभएको छ होइन, जस्तो तपाईँलाई त्यो विक पोइन्ट के के जस्तो लागेको छ?
त्यस्तो ठुलो केही पनि छैन, मेरो अस्तिको नै यो ट्रेनिङ गर्दै घाँटीमा चोट लागिसकेको थियो, त्यतिखेर पनि हामी 2 दिन रेस्ट गरेर आएको थियो होइन। पछि त्यो the practice गरिराख्नु भएको थियो,
उसले रेस्ट गराएको थियो तर म प्र्याक्टिस गरिरहेको थिएँ, म जिम जान्थेँ,
त्यसको मौका उठाउनु भयो दिले होइन।
मौका उठाएको, अब त अर्को मौका चाहिँ दिनुहुन्न उठाउनको लागि।
मलाई गाह्रो
तपाईँ त के पुरा बडी बिल्डरै बन्ने हो कि क्या?
होइन, म मेरो हाइट छैन, अनि ऊ जस्तो म उसको ज्यान यसरी जाँदैन, अनि मेरो यता जान्छ, अनि अब यता कन्ट्रोल गर्नलाई म जिम जानुपर्छ।
ए तपाईँ यो बडी सबै जिम गएरै बनाएको हो?
हजुर
वाह। अनि जस्तो कति वर्ष भयो तपाईँ अब एउटा यो रेस्लिङ क्षेत्रमा लाग्नु भएको, कि योभन्दा अरू गेम पनि तपाईँ खेल्नु भएको छ?
ए हजुर म चाहिँ भन्नुपर्दाखेरि गोजोरियो करातेको चाहिँ ब्ल्याक बेल्ट थर्ड डान हो। अनि मैले चाहिँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू खेलेको छु, करातेमा धेरै मेडलहरू पनि जितेको छु। अनि करातेमा चाहिँ अब म उयो भएर चाहिँ मेरो हाइटको कारणले चाहिँ मैले सोचेको जस्तो पर्फर्मेन्स पाउन नसकेको भएर चाहिँ गुरुहरूकै सजेसनमा गुरुहरूले नै मलाई ल जाऊ तिमी हाइट नचाहिने गेम भनेर मलाई चाहिँ भारोत्तोलन वेट लिफ्टिङमा पठाउनु भएको थियो। अनि मैले त्यहाँ पनि मिहिनेत गरेँ भयो, म खेल्दै थिएँ। मैले 12औँ साफ साउथ एसियन गेम्स पनि पार्टिसिपेट गरेको छु। अनि वर्ल्ड युनिभर्सिटी कपहरू 3टा कन्टिन्यू पार्टिसिपेट गर्नको लागि म थाइल्यान्ड, ताइवान, पोल्यान्ड, गएको छु। अनि म प्र्याक्टिस गर्दै नै छु, अझ पनि वेट लिफ्टिङ गर्दैछु म, मलाई मनपर्छ। अनि गर्दै गर्दा चाहिँ यो ठ्याक्कै लकडाउनले चाहिँ अब एकदम फ्री बसिरहेको थियौँ। अनि अब फिजिकल गर्दा चाहिँ के हुन्छ भने अब जस्तै कोच अगाडि बस्दिँदाखेरि मैले कुनै चिज 50 चोटि गर्न सक्छु भने म एक्लै गर्दाखेरि म 10 चोटिमै थाक्छु के, अनि म अल्छी गर्छु।
ओके,
अनि त्यो भएर म त्यस्तै केही भइरहेको थियो। अनि टक्क सोसियल मिडियामा अब भगवती गुरु मसँग पहिलेदेखि एड हुनुहुन्थ्यो। अनि गुरुले चाहिँ म यहाँ अब हल्का हल्का ट्रेनिङ भइरहेछ, आउन त तिमी पनि म पनि प्र्याक्टिस गरौँ भनेर भन्नुभयो। अनि आउँदै गर्दाखेरि अनि अरू साथीहरू पनि प्र्याक्टिस गरिरहेको देख्दा मलाई एकदम रमाइलो लाग्यो, खेल्ने पनि रमाइलो पनि हुने। अनि अब म त खेल्छु नै भनेर केही खेल्नभन्दा अरू केही आउँदैन, अनि खेल्छु नै भन्ने सोच भएको भएर चाहिँ अनि प्र्याक्टिस गर्दै जाँदा चाहिँ अनि एकदम रमाइलो भयो।
फ्यामिली सपोर्ट कति छ?
मलाई जस गेम अब गर भन्नुहुन्छ, तिमी अब पढ्न चाहिँ पढ, अनि गेम अब तिमीलाई जे खुसी राम्रो लाग्छ खेल भन्नु।
जस्तो नि मनिषा, तपाईँहरू त्यहाँ अब एकदम तयारी भएर तपाईँहरू स्टेजमा जानुहुन्छ, त्यति बेला हुन्छ नि यो मेरो जितले कसैलाई देखाउनु छ, कसैलाई खुसी बनाउनु छ, या चाहिँ यो जित मैले मेरो लागि या कसको लागि भनेर तपाईँहरूले चाहिँ त्यो खालको प्रिपेयर गरेर त्यहाँ जानुहुन्छ जित्नैको लागि?
अब यस्तो हुन्छ, म एक्लै मात्रै हुँदैन, मसँग रिलेटेड मेरो फ्यामिलीहरू हुन्छ, मेरो फ्रेन्ड सर्कलहरू हुनुहुन्छ, अब कतिजना सबैजना हुनुहुन्छ नि, जस्तै मलाई माया गर्ने मलाई सपोर्ट गर्नेहरू कति धेरैजना मेरो वेलविसरहरू उहाँहरू हुनुहुन्छ। त्यो हुन्छ, त्यो चाहिँ मोटिभेसनको रूपमा लिन्छु मैले। जस्तै स्टेजमा मलाई चोट लाग्यो, मैले कतै मलाई दुखेछ भने अरे म हारेँ भने त फेरि उहाँहरूलाई नराम्रो लाग्छ भन्ने सोध्छु। अनि मलाई दुख्यो भने म फेरि नदुखे जस्तो गरेर फेरि म फाइट खेल्छु।
भनेपछि अब तपाईँ एउटा महिला रेस्लिङ बनेरै तपाईँ अब एउटा अन्तर्राष्ट्रिय स्तरमै नेपालको नाम राख्ने तपाईँको इच्छा छ?
हजुर, जसरी हुन्छ। अब अहिले त अब भगवती गुरुले मात्रै गरिरहनु भएको छ यहाँसम्म। जस्तै भगवती गुरुले कति उहाँसँग कहिलेकाहीँ हामी ट्रेनिङमा उहाँले सेयर गर्नुहुन्छ उहाँको कुराहरू, ट्रेनिङ गर्दै गर्दा बिचमा बोर हुन्छौँ, अनि गुरुले आफै खाजा पनि बनाउनुहुन्छ हाम्रो लागि, अनि गुरुले आफै गीत पनि गाउनुहुन्छ हाम्रो लागि। एकदम एकदम रमाइलो हुन्छ हाम्रो ट्रेनिङ टाइम चाहिँ। अनि त्यो बेलामा गुरुले आफ्नो सुख दुःखको कुराहरू सेयर गर्नुहुन्छ, तिमीहरूलाई त यस्तो छ उसो छ, मेरो पालामा त यस्तो हुन्थ्यो, म झन् एक्लै कसरी गर्थेँ, म त केटाहरूसँग फाइट, अब जस्तै हामी उरमा खेल्दै गर्दा मलाई चोट लाग्यो भने मलाई अब दुख्छ, अनि मैले दुखेँ भन्छु, अनि गुरुले चाहिँ हामीलाई त मलाई त झन् म केटाहरूसँग खेल्नु पर्थ्यो कस्तो हुन्छ, त्यो एकदम गुरुको धेरै दुःखको कुराहरू सुन्दा चाहिँ गुरुले चाहिँ धेरै गरेर यहाँसम्म ल्याइदिनु भयो, उहाँले चाहिँ यति गर्नुभयो, अब हामीले चाहिँ कति गर्नुपर्ने हो, हामीले चाहिँ कति गर्नुपर्छ भन्ने चाहिँ त्यो छ।
तपाईँको नि जस्तो अरूको गेम हेर्दा र तपाईँको गेम अलिकति एक्स्ट्रा लाग्थ्यो नि, तपाईँले दुख्दा पनि आया भनेर चिच्याउने, आइज भन्ने, उठ भन्ने, जस्तो त्यो चाहिँ किन त्यस्तो तपाईँ फरक किन भएको, किन होपलेस बनाएको आफ्नो साथीलाई?
अब यस्तो अब त्यो त अब हुनै पर्यो नि होइन, हुनै पर्यो।
अरूले त त्यस्तो चिच्याउनु भएको थियो नि, तपाईँले दुख्दा पनि आया भनेर कस्तो चिच्याउने, उठ भन्ने होइन?
अब दुखेपछि दुख्यो भन्न पाइएन, अब मलाई दुख्छ, अरूलाई दुख्दैन होला, मलाई दुख्छ मैले दुख्यो भने, अब ऊ बसिरहेछ आइज अब भन्नु पर्यो होइन।
अघि तपाईँ त ओपन च्यालेन्ज दिइरहनु भएको थियो है, वाह
म त अरूलाई दुख्दैन होला, अरूलाई भन्दैन, अरूसँग अरू खेल्दैनन् होला, आइज भन्दैन, मलाई दुख्छ म आया भन्छु, आइज मसँग खेल्नु भन्छु।
एकदम। तपाईँले जस्तो अघि जुन उहाँलाई लडाइराख्नु भएको थियो नि, उचाल्नु भएको थियो नि, जस्तो 3-4 आइटमका चाहिँ उचालेर देखाइदिनुहोस् न एकपटक। अनि अर्को थियो नि एउटा माइक। अनि त चिच्याउँदा के हुन्छ, भित्रबाट इनर्जी आउँछ। सपनालाई त धेरै दुखा छ है आज।
हजुर, चिच्याउँदाखेरि चाहिँ
Thank you.
पावर आउँछ भित्र, आत्मबल होइन, आत्मबल निस्केर आउने।
पावर आउँछ।
Power आउँछ है,
हजुर हजुर, मलाई चाहिँ आउँछ।
त्यही भएर चिच्याएको है।
हजुर,
Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ वर्ल्ड वाइज आज तपाईँहरू दुईजनाको भिडन्त पनि हेर्नु भएको छ र तपाईँको यो भोइस पनि सुन्नु भएको छ, के भन्न चाहनुहुन्छ सबै दर्शकहरूलाई?
Thank you so much, हामीहरूलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, माया गरिराख्नुहोस्
यसरी नै माया गरिराखिदिनु होला, हेरिराखिदिनु होला रेसिङलाई पनि होइन।
यसरी नै। हजुरहरूले माया गर्नु भने हामीलाई अझै केही गरौँ भन्ने जोस आउँछ, जागर आउँछ। Thank you, thank you so much.
Thank you.
Sapna के भन्न चाहनुहुन्छ?
के भन्ने भन्न त
अब अहिले हार्नुभयो अर्कोचोटि अनि मनिषालाई चाहिँ यसरी कुदे के अरे कुटेको देखाउँछु भनेर अब म जित्छु भन्न चाहनुहुन्छ कि?
नै होइन, अर्कोचोटि त को हुन्छ को हुन्छ पार्टिसिपेट थाहा हुँदैन होइन, जस्ट
तपाईँहरू दुवैजना पनि पर्न सक्नुहुन्छ।
पार्टिसिपेटमा को को पर्छ थाहा हुँदैन, तर यति उयो गर्न सक्छु कि अर्कोचोटि गेममा यो जस्तो हार नहोस्,
हजुर। उसले मलाई छोड्दैन,
ओहो
जुनसुकैसँग भिड्नु अगाडि पनि एउटा
उसले मलाई छोड्दैन।
होइन, यसपालि त म नआउनेको फाइदा उठाएको छ नि।
ओहो, अब तपाईँ एकदमै अब चाहिँ एकदम केयरफुल हुनु होला। तपाईँ पनि अब ऊ मनिषाले यत्रो च्यालेन्ज दिइरहेछ है, अनि तपाईँहरू दुवैजनालाई एकदम सफलताको शुभकामना र यहाँहरूको समयको लागि thank you so much. यहाँहरू हेर्दै हुनुहुन्थ्यो दुईजना बहिनीहरूको यो असाध्यै मिठो कुराकानी र अब फेरि सपना र मनिषाको लडाइँमा फेरि कसले जित्छ यो हेर्नको लागि तपाईँहरूले केही समय प्रतीक्षा गर्नुपर्नेछ। त्यसको लागि थाहा टिभीलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि टच गरिदिनु होला। Thank you so much.